धेरै गलत काम गरेको हुनाले यी चाहिँ ढिट जबरजस्ती संविधान उल्लङ्घन गर्ने व्यक्ति हुन्, यिनको उपचार छैन भनेर अब सर्वोच्चका न्यायाधीशलाई त्यस्तो लाग्यो भने कारवाही पनि हुन सक्ला, बर्खास्त गर्ने
प्रधानमन्त्रीलाई बर्खास्त गरिदिने त्यस्तो खालको केपी ओलीको आचरण देखियो। ठिक छ अब।
त्यस्तो पनि त्यो पनि हुनसक्छ। यसले गर्दा बाहिर अब दुई तिहाई नजिकको, दुई तिहाई नै नभए दुई तिहाई नजिकको काङ्ग्रेस एमालेको सरकार भए पनि सङ्ख्याका आधारमा त्यो सरकार ढल्नुपर्ने कुनै कारण नभए पनि सरकारका मान्छेहरूले गरेका गतिविधिहरूले गर्दा, क्रियाकलापहरूले गर्दा होइन, सरकारप्रति तीव्र आक्रोश बढिरहेको छ। भारतीय नेपालमा स्थित भारतीय राजदूतले नेपालको यो परिचय पत्र, राष्ट्रिय परिचय पत्र र भारतको आधार कार्डलाई इन्टरअपरेबल बनाउने, एकअर्कासँग यताको कुरा उता, उताको कुरा यता ल्याउने गरी मिसाएर जाने होइन भन्ने जुन नीति अगाडि सारे, यो त के भने नेपाली जनताको अब राष्ट्रिय आधार कार्डमा जे जति नेपाली जनतासँग सम्बन्धित डेटाहरू छन् त्यो सबै त ट्रान्सफर हुने भयो, जाने भयो।
भारतमा जाने भयो।
त्यो यो त वास्तवमा के भने नेपाली जनताको स्वतन्त्रता सुरक्षा र राष्ट्रको स्वतन्त्रता सुरक्षाको विषय हो यो। त यस्तो कुरा आउँदा पनि कुनै प्रतिक्रिया छैन, सरकारको तर्फबाट कुनै प्रतिक्रिया छैन।
किन यस्तो सरकार निरीह भएर हो कि चाहेको के हो सरकारले?
अनि यिनीहरू होइन, यिनीहरू चाहिँ अब विदेशमुखी भएकोले नेपाली जनताको समर्थनले भन्दा पनि विदेशीहरूकै आड भरोसाले सरकारमा पुग्ने र सरकारमा टिक्ने यिनीहरूको मनसाय भएकोले, यिनीहरूको विचार, यिनीहरूको नीति त्यस्तो रहेकोले गर्दा उनीहरूको विरोध गऱ्यो भने सत्ताबाट ढल्ने कुरा छिटै होला कि भन्ने डरले पनि उनीहरू बोल्दैनन्। विदेशीहरूले यसरी थोपरेका कुराहरू हाम्रो जनताको निम्ति कति उपयोगी होलान् अझ सबैले भनौँ न सोच्ने बेला आयो नि त। उसले युएसएआइडीलाई हटाइसकेको, कर्मचारीलाई निकालिसकेको हुनाले अर्को षड्यन्त्र बन्ला, उसले चाहिँ सहयोग दिने अरू नीतिहरू बन्लान्। अब कस्ता नीति बन्लान् त्यो त भविष्यले नै बताउला होइन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
बहुत धन्यवाद।
अब अहिलेको सरकारको अवस्था हेर्दाखेरि विभिन्न विधेयकहरू पनि चर्चामा छन् अहिले होइन, त्यसलाई पारित गर्ने कुराहरू आइरहेछ, तर राष्ट्रिय सभामा गएर अहिले रोकेको अवस्था छ। यी विधेयकबाट सुरु गरौँ न, विधेयकलाई चाहिँ कसरी बुझ्नु भएको छ?
तपाईँले विधेयक भन्दा सायद अध्यादेश पनि समावेश गरेको होला होइन।
हो हो, अध्यादेश।
अहिले अन्त अब यो चाहिँ विधेयक सेसन नै हो, कानुन बनाउने यो अधिवेशन हो यो। त यसमा यो अधिवेशन बस्नुभन्दा केही दिन अगाडि, 5-6 दिन अगाडि नै 5वटा, त्योभन्दा अगाडि एउटा गरेर 6वटा अध्यादेश जुन जारी गरिएको छ, त्यसमा धेरै विवादास्पद बनेको चाहिँ यो भूमि सम्बन्धी अध्यादेश छ। अब वास्तवमा त्यो एकदम खराब अध्यादेश हो। त्यसले हाम्रो सार्वजनिक जग्गालाई मास्ने, अब वन क्षेत्रलाई मास्ने, मध्यवर्ती क्षेत्र भनेको वन र यो निकुञ्जहरू र बस्ती बिचको क्षेत्रको जङ्गललाई मास्ने, त्यसलाई अनि खोला बगर सगरलाई मास्ने, चुरे मास्ने, धेरै ठुलो नोक्सान गर्ने गरेको आउँछ। अब देशमा हो भूमिहीनहरू छन्, सुकुम्बासीहरू छन् होइन। अब सुकुम्बासी र भूमिहीन फरक हुन, सुकुम्बासीहरू तिनीहरू कतिपय ठाउँ काहीँ उनीहरूको चाहिँ जग्गा जमिन भए पनि अब खास ठाउँमा उनीहरू नभएर उनीहरूले जमिन क्लेम गरिरहेका छन् होइन। त्यस्तो भएकोले गर्दा यी समस्याहरूको समाधान भनेको जग्गा बाँडेर हुँदैन। जग्गा बाँड्ने त सानो कुरा हो। अब ठुलो कुरा के भने उनीहरूलाई कसरी रोजगारीको व्यवस्था गर्ने, उनीहरूको आवासको व्यवस्था गर्ने, उनीहरूको शिक्षा स्वास्थ्यको व्यवस्था गर्ने, यी धेरै कोणबाट मात्रै यो समस्या हल गर्न सकिन्छ। जमिन दिने कुरा चाहिँ एउटा त्यसको सानो हिस्सा मात्रै हो। त अहिलेसम्म यो बहुदल आइकन धेरै आयोगहरू बने यो सुकुम्बासी समस्या समाधान आयोगको निम्ति। ती आयोगहरूले कतिपय 2-4 हजार मान्छेहरूलाई जमिन वितरण गर्ने काम गरे पनि अब यो समस्या, यो भूमिहीनको समस्या, जग्गाविहीनहरूको समस्या त यथावत छ होइन। र अहिले त्यो समस्यालाई समाधान गर्ने उसको सरकारको एकाङ्गी नीति छ। यो होइन, मैले अघि भनेको धेरै पक्षबाट यसको सम्बोधन गर्नुपर्नेमा खालि भूमि वितरणबाट समस्या समाधान गर्ने आयो, यो एकाङ्गी छ, यो गलत छ। त्यो समस्यालाई समाधान गर्नको निम्ति मैले अघि नै भनिसकेँ, ती एप्रोचहरू रोजगारीको, आवासको, शिक्षा स्वास्थ्यको व्यवस्थापन गर्ने र काहीँ उपलब्ध जमिनहरू काहीँ उपलब्ध प्रदान गर्ने पनि हुनसक्छ। यसरी हल गर्नुपर्नेमा गलत एप्रोचबाट आएको छ र यसको उद्देश्य चाहिँ यो भूमाफियाहरूलाई पोस्ने र उनीहरूले आफ्नो चुनावलाई प्रभाव पार्ने, होइन, त्यो जमिन बाँडेर चाहिँ मतदाताहरूबाट भोट सङ्कलन गर्ने उद्देश्यले यो काम गरिएको छ। किनभने अब उनीहरू अब यी सत्तामा रहेका, प्रतिपक्षमा रहेका, सत्तामा रहेका दलहरू बदनाम भएका छन् भ्रष्टाचारबाट, होइन, कुशासनबाट, अब राष्ट्रिय हित विपरीत काम गरेकोबाट, धेरै कुराहरूबाट उनीहरू बदनाम भएका छन् र जति पैसा बाँडे पनि, जति पैसा बिछ्याए पनि त्यतिले नपुग्ने भएकोले अब पैसा बिछ्याउने कुरो त छँदैछ। अब यसमा जग्गा जमिन पनि बाँडेर भोट बटुल्ने उनीहरूको एउटा अभ्यास हो, एउटा कोसिस हो, यो देखिन्छ। त्यसले गर्दा देशव्यापी रूपमा यसको विरोध भइरहेको छ। त्यति मात्रै नभएर जस्तो एउटा त्यही अध्यादेशलाई लिएर, जग्गा सम्बन्धी अध्यादेशलाई लिएर प्रधानमन्त्रीको विरुद्धमा ओम प्रकाश अर्याल कि यस्तै केही कानुनविदले मुद्दा पनि हालेका छन् कि पहिले केपी ओलीको सरकार पहिलोको सरकार भएको टाइममा पहिले भूमि सुधार लगाइएको, लागू गरिएको अवस्थामा हदबन्दीभन्दा बढी जमिन निश्चित काम गर्ने हो भने त्यो हदबन्दी छुट दिइएको थियो। जस्तो जो उद्योग धन्दा चलाउने हो भने, शिक्षण संस्था अस्पतालहरू खोल्ने हो भने, यस्ता कामहरूमा चाहिँ हदबन्दी जग्गामा ती कामहरू गर्न सकिने र ती जमिनलाई सरकारीकरण नगर्ने र ती प्रयोजनहरू जुन प्रयोजनको निम्ति चाहिँ हदबन्दी खोसिएको छैन, ती प्रयोजन अनुसार ती यिनीहरूको प्रयोग भएन भने त्यो सरकारीकरण हुने, होइन, त्यो गर्ने हिसाबले यो आएको। केपी ओलीले चाहिँ त्यो जग्गाहरूलाई ट्रान्सफर गर्ने र त्यो जग्गा सट्टा भर्ना गर्ने र त्यसलाई बिक्री गर्ने नियतले उनले जुन कानुन पास गरे त्यसलाई सर्वोच्चले खारिज गर्यो। अनि त्यो सर्वोच्चको त्यो त्यस्तो जग्गा त्यो भने खालि कानुन मात्रै नभएर त्यो भूमि सुधारको पनि एउटा अङ्ग हो। अब किन त्यो चेन्ज गर्ने हो भने अब भूमि पहिले गरिएको भूमि सुधारले जुन हदबन्दी गरेको थियो अहिले त झन् त्यो हदबन्दी घटेको छ। अब त्यो हदबन्दीभन्दा बढी जमिन सरकारीकरण हुने जमिनलाई फेरि व्यक्तिगतैकरण गरिदिने हो भने त त्यस बेला भएको भूमि सुधारको नीतिको विपरीत भइदियो। त्यही कारण त्यो सामान्य कानुन मात्रै चेन्ज गरेर भएन, त्यो त अर्को भूमि सुधारको स्पिरिट पनि त्यसले किल गर्ने भएकोले सर्वोच्चले त्यसलाई अस्वीकार गर्यो र यो अध्यादेशमा प्रधानमन्त्रीले चाहिँ त्यस्तो हदबन्दी भएका जमिनलाई पनि बिक्री गर्न सकिने, सरकारीकरण गर्न सकिने, बिक्री गर्न सकिने, अनि उसको सरकारको पक्ष स्वामित्वमा ल्याएर बिक्री गर्न सकिने भन्ने जुन नीति लिएको छ, यो देशको जमिन चाहिँ व्यक्तिगत स्वार्थमा त्यसलाई मास्ने जुन प्रवृत्ति बढेको छ, यो गलत छ। यसले ठुलो यसको प्रभाव एक त भूमिहीनहरूकोमा जमिन कम पुग्छ, बिचौलियाहरूले नै प्रयोग गर्ने हुन्। दोस्रो, यसले तराईलाई मरुभूमिकरण गर्ने कुरामा बडो ठुलो भूमिका खेल्छन्, किनभने चुरे मासियो भने अब तराई झन्झन मरुभूमि बन्दै जाने स्थिति बन्छ र त्यसको सार्वजनिक जमिन व्यक्तिको हातमा जाने भयो। कारण यो धेरै गलत अध्यादेश आएको छ, यसको विरोध भइरहेको छ र अप्पर हाउसमा यो सरकारको बहुमत पुग्दैन। अहिले तराईको पार्टीहरूले जसपा लोसपा दुइटैले यसको विरोध गरेका छन्। उनीहरूले गर्नु पनि स्वाभाविकै छ र त्यो विरोध गरेको हुनाले त्यो अड्किरहेको छ। उनीहरूले यसलाई चाहिँ अहिले पास नगरेर विधेयक बनाएर सामान्य कानुनको हिसाबमा अगाडि बढाउने पनि सोचाइ गर्न सक्छन्, तर यो चाहिँ
जसपाले गर्दाखेरि रोक्या हो।
जसपाले गर्दा रोकियो। अब पछि लोसपा
जसपाले अब साँच्चै जसपालाको नेचर हेर्दाखेरि पनि उसले बार्गेनिङ गरे हो कि जस्तो पनि मान्छेले आशंका गर्थे नि त। उसले बार्गेनिङ नगरिकन सरकारको देशको हितलाई हेरे हो अहिले।
होइन, अहिले उनीहरूले तराईको पनि हिट हेऱ्यो, किन त्यसरी जमिन बाँड्ने हो भने तराई असरमा पर्नु, चुरे मासिन्छ, तराई मरुभूमिकरण हुन्छ। त्यसरी जग्गा पाउनेहरूमा तराईका मान्छेहरू कम होलान्, होइन। त्यसले गर्दा उनीहरूले त्यो चाहिँ आफ्नो क्षेत्रका भूमिहीनहरू चाहिँ लाभान्वित नहुने र तराई मजबुतीकरण हुने भएकोले पनि उनीहरूले विरोध गरे होइन, त्यो विरोध ठिकै हो होइन। अब दुइटै पार्टी जसपा लोसपा दुइटैको विरोध भएकोले गर्दा अपर हाउसमा उनीहरूको समर्थन पुग्दैन, त्यस कारण त्यो अड्किएको छ। अब त्यसबाट कसरी उम्किने भनेर उनीहरूले प्रयत्न गरेका छन्। अब त्यसलाई स्थगन गरेर अरू मात्रै लैजाने पनि हुन सक्ला होइन, आदि इत्यादि। त्यसले गर्दा अर्को कुरा के भने एकापट्टि त्यस्तो हो भने अर्कोपट्टि त्यही अध्यादेशकै कारणले मुद्दा परेको छ। अब मुद्दामा के भने सर्वोच्च अदालतको निर्णयको अवहेलना गरेको हुनाले अब मुद्दावादीले चाहिँ प्रधानमन्त्रीलाई बर्खास्त गर्ने, आफ्नो पदबाट हटाउने माग गरेको छ। अब त्यस्तो माग सरकारले भनौँ न, हुन त सरकारले त्यस विषयमा हिजोका सबै निर्णयहरू किन किन प्रधानमन्त्रीलाई कारवाही नगर्ने, नगरिनुपर्ने कारण के हुन् भनेर स्पष्टीकरण सोधेको छ 7 दिन 10 दिनको समय दिएर। अब यसले गर्दा सर्वोच्चले त्यसलाई गम्भीरता साथ लियो र त्यो मान अवहेलना, सर्वोच्चको अवहेलनाको रूपमा हेरेर जाने हो भने अब विगतमा पनि त्यस्तै कुरा आउँदा एकचोटि प्रधानमन्त्रीलाई बर्खास्त गरेर शेरबहादुर देउपालाई बनाएको पनि स्मरण छ। अब त्यस्तो किसिमको माग गरेर मुद्दा परेको हुनाले त्यो पनि एउटा तनावको विषय छ। खोइ प्रधानमन्त्री
प्रधानमन्त्रीको विरुद्धमै अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर जसरी मुद्दा परेको छ नि, यो त्यसो भए अर्को प्रधानमन्त्री ल्याउनुको लागि त्यस्तो वातावरण बनाउन खोज्या हो कि जस्तो देखिन्छ। जस्तो शेरबहादुरलाई ल्याइयो अध्यादेश मार्फत, त्यस्तै अहिले पनि गर्न खोज्या हो।
होइन होइन, अहिले त्यसमार्फत प्रधानमन्त्रीलाई बर्खास्त गरियोस् भनेको छ उनले होइन, प्रधानमन्त्रीलाई खारिज गरियोस् होइन, किन उनले चाहिँ सर्वोच्चको मान अवमानना गरेको हुनाले त्यस हदसम्मको कारवाहीको माग गरेर चाहिँ मुद्दा।
बर्खास्त भनेको छ। त्यो हदसम्मको कारबाही गर्नुपर्ने व्यक्ति हो केपी ओली।
अनि अहिले जुन ढङ्गले आएको छ वास्तवमा यसले त अघि मैले भने नि खालि कानुन मात्रै बदल्ने कुरा भएन। विगतमा जसले सर्वोच्चले रोक्यो त्यो त विगतमा राजा महेन्द्रको पालामा जति पनि भूमि सुधार गरिएको थियो त्यो भूमि सुधार पनि उल्टाउनु पर्यो नि त होइन। त्यस बेला चाहिँ हदबन्दीभन्दा बढी जग्गालाई सरकारीकरण गर्ने जुन नीति थियो त्यसमा त्यस्तै उद्योग धन्दाहरू आदि चलाउने ठाउँमा त्यो नीति लागू नगरेको अवस्था हो। अब यदि अब त्यस्ता जमिनहरूलाई पनि बिक्री गर्न सकिन्छ भन्ने कानुन बनाउने हो भने त त्यस बेलाको भूमि सुधारको नीतिको बर्खिलाप भयो नि। त्यस कारण सर्वोच्चले त्यो निर्णय गर्यो र त्यसलाई चाहिँ जानी जानिकन फेरि प्रधानमन्त्रीले अध्यादेश ल्याएर बदल्न खोजेको देखेपछि त यी त जब्बर भए होइन। यिनले त जसरी पनि सर्वोच्च अदालतको देशको हिजोका नीति नियमहरूको चाहिँ बर्खिलापमा काम गर्ने भएको हुनाले अब त्यो मुद्दा हाल्नेले पनि उनलाई बर्खास्त गर्ने कुराको माग गरेको छ। अब त्यो माग आएपछि त्यस कोणबाट पनि सोचिने भयो। अब त्यो ढङ्गले अब यसरी चाहिँ हिजोका सही नीतिहरू, अब हिजोको भूमि सुधारलाई पनि त्यसलाई बरु अझ प्रगतिशील बनाउने ढङ्गले जाने भयो त एउटा, तर हिजोको भूमि सुधारलाई समेत पनि उल्टाउने ढङ्गले आउँछ भने यो त धेरै गलत काम गरेको हुनाले यी चाहिँ ढिट जबरजस्ती संविधान उल्लङ्घन गर्ने व्यक्ति हुन्, यिनको उपचार छैन भनेर अब सर्वोच्चका न्यायाधीशलाई त्यस्तो लाग्यो भने कारवाही पनि हुन सक्ला, बर्खास्त गर्ने
प्रधानमन्त्रीलाई बर्खास्त गरिदिने त्यस्तो खालको केपी ओलीको आचरण देखियो। ठिक छ अब।
त्यस्तो पनि त्यो पनि हुनसक्छ। यसले गर्दा बाहिर अब दुई तिहाई नजिकको, दुई तिहाई नै नभए दुई तिहाई नजिकको काङ्ग्रेस एमालेको सरकार भए पनि सङ्ख्याका आधारमा त्यो सरकार ढल्नुपर्ने कुनै कारण नभए पनि सरकारका मान्छेहरूले गरेका गतिविधिहरूले गर्दा, क्रियाकलापहरूले गर्दा होइन, सरकारप्रति तीव्र आक्रोश बढिरहेको छ। यही बिचमा भारतको उडिसामा जुन ढङ्गले अब त्यहाँ 1000भन्दा बढी नेपाली विद्यार्थीहरू पढ्ने, अब त्यहाँको विद्यार्थीले ह्यारेस गरेर एकजना हाम्रो महिला विद्यार्थीको अब त्यहाँ हत्या भएको देखिएको छ।
हो,
त्यो आत्महत्या कि हत्या हो
हत्या हो भन्दैछन्, तर आत्महत्या भनिराखेको छ इन्डियाले।
त्यो मुद्दा परेको छ। त्यहाँ त्यति धेरै विद्यार्थीलाई कुटपिट गरेर चाहिँ लगाएर त्यहाँबाट दुर्व्यवहार गरियो।
दुर्व्यवहार गरियो होइन।
धेरैलाई महिला विद्यार्थी, पुरुष केटाहरू सबैलाई गर्यो। अब 200-300 त यहाँ काठमाडौँमा नेपालमा आइ पनि सकेका छन्, अरू केहीलाई त्यता रोकिए पनि उनीहरू त्यहाँ जान सुरक्षित छैन।
हो,
यस्तोमा पनि सरकारले यहाँ नेपालको शिक्षा क्षेत्र व्यवस्थित नभएकोले नै यति धेरै मान्छेहरू विद्यार्थीहरू बाहिर गएका हुन् भन्ने
फेरि मैले जाऊ भने हो भन्नु होला नि फेरि।
त्यो भन्न पनि बेर लाउँदैनन् होइन। अब तर यो अव्यवस्थाको कारणले त्यत्रो धेरै विद्यार्थीले गएर त्यति दुर्व्यवहार खप्नु पर्यो होइन। अब देशभित्रै शिक्षालयहरूको सही व्यवस्थापन गरिने हो भने त्यस्तो पर्ने थिएन नि त।
तर त्यहाँ त शिक्षाभन्दा पनि दुई राष्ट्रको कुरा आइरहेछ, किनभने उनीहरूले कसरी बोलिरहेको छ हाम्रो राष्ट्रलाई भनेर, तिमीहरूको राष्ट्रको भन्दा त मेरो हाम्रो कलेजको फाउन्डरको जिडिपी धेरै छ भनेर नेपाललाई कति तल्लो स्तरमा देखाइयो, त्यो भयो। अब यसले गर्दा त नेपाल र भारतको एक त यत्तिकै पनि सम्बन्ध बिग्रिएको छ, झन् सुधार गर्ने ठाउँमा अझ बिग्रेला भन्ने डर भयो।
एउटा कुरा के भने यो चाहिँ जुन त्यहाँ भनौँ न त्यो त्यहाँको त्यो विश्वविद्यालयको शिक्षकहरू र होस्टेलका वार्डनहरूले, त्यहाँ विद्यार्थी विभाग प्रमुखहरूले जुन ढङ्गले मुख छाडेर बदनाम गरेर बोले होइन, जुन दुर्व्यवहार गरे, यो चाहिँ के भने उनीहरूको नेपालप्रतिको, नेपाली जनताप्रतिको दुर्भावना चाहिँ प्रकट भयो कि।
हो,
अब त्यो एउटै केसमा जुन ढङ्गले उनीहरूको गाली गलोज, देशलाई नै निन्दा गर्ने ढङ्गले जुन उनीहरूले काम गरे
उसको मनमा उनीहरूको दिमागमा के रहेछ नेपालीप्रति भन्ने देखियो।
प्रति भनेको देखियो होइन। त्यसले गर्दा के भने अब भारतीयहरूमा, त्यसमा पनि पहुँचवाला भारतीयहरूमा, आम भारतीय जनतामा नभएर पहुँचमा पुगेका भारतीयहरूमा चाहिँ नेपालप्रति यस्तो दुर्भावना रहेछ, नेपालीहरूप्रति यस्तो दुर्भावना रहेछ भनेर जनस्तरको मैत्री पनि खलबलिने स्थिति आयो होइन। त यस्तो स्थिति सिर्जना गर्नमा नेपालमा यदि हाम्रो विद्यार्थीहरूले त्यत्रो ठुलो सङ्ख्यामा त्यही उडिसामा किन जानु परेको होइन, त्यो जानुपर्ने स्थिति नै नबनेको भए त्यो अवस्था पनि आउने थिएन होइन। त्यसले गर्दा त्यहाँ त्यस्तो हुँदा यहाँका शासकहरूप्रति पनि युवा विद्यार्थीको आक्रोश बढेको छ। यहाँ जुलुसहरूमा पनि तिमीहरूले गर्दा यस्तो बाहिरिनु पर्यो र हामीले यस्तो बदनामी खप्नु पर्यो भन्ने।
हो, त्यो पनि छ। फेरि यहाँ भारत विरोधी त अभियानै चलेको छ नि अहिले त, त्यो पनि भयो, सरकार विरुद्ध पनि खनिएको देखिया छ र नेपालमा चाहिँ भारत विरोधी अभियान समेत चलाएको छन् अहिले त।
अनि अब यस्तै जनस्तरमा ती घटेका घटनाहरूले नै जस्तो भने जो विद्यार्थी जति पनि त्यहाँ विद्यार्थी फर्केर आउँछन् उडिसाबाट होइन, अब उनीहरूले त यहाँ त भारतको त गुण गाउँदैन, उनीहरूको बदमासीकै नेपाल विरोधी भावना यस्तो लिँदा रहेछन् भनेर नै प्रचार हुन्छ होइन।
गाउँदैन।
यो त त्यहाँका भारतीय अथोरिटीहरूको जुन नेपाल र नेपाली जनताप्रतिको दुर्व्यवहार देखियो त्यसले यहाँ भारत विरोधी भावनालाई बढाइदिन्छ। अनि त्यो अन्ततोगत यस्तो स्थिति सिर्जना गरेको यहाँका शासकहरूले भनेर त्यसबाट पीडित मानिसहरूले, विद्यार्थीहरूले यी शासकहरूलाई पनि दोष दिन्छन् होइन, अब दोष दिन्छन्।
नेपालमा पनि
त्यस कारण अहिलेको यो सरकार चाहिँ यस्ता पनि विरोधबाट घेरिएको छ कि, र यो सङ्ख्याले यो टिक्ने सरकार भए पनि अब यस धेरै विरोधले गर्दा के हुने हो होइन, त्यो त अब यस्तै अरू विरोध बढिरहेको छ।
सरकारको आयु लामो छैन उसो भए
अब त्यहाँ
के गर्ने त? यो सरकार हट्यो भने पनि कि त माओवादी कङ्ग्रेस मिल्ने हो कि त माओवादी एमाले मिल्ने हो, मान्छे त उही हुन् नि त।
होइन निकास के होइन, यो सरकार मेरो विचारमा यो सरकार गएर पनि अर्को गतिलो सरकार बन्दैन होइन। अब झनै भनौँ न नेपालको राष्ट्रियतालाई झन् बिक्री गर्ने र नेपाली जनताको हितलाई बिक्री गर्ने काम नै हुनेछ। जस्तो अब अहिले पनि जस्तो भनौँ केही समय अगाडि भारतीय नेपालमा स्थित भारतीय राजदूतले नेपालको यो परिचय पत्र, राष्ट्रिय परिचय पत्र र भारतको आधार कार्डलाई इन्टरअपरेबल बनाउने, एकअर्कासँग यताको कुरा उता, उताको कुरा यता ल्याउने गरी मिसाएर जाने होइन भन्ने जुन नीति अगाडि सारे, यो त के भने नेपाली जनताको अब राष्ट्रिय आधार कार्डमा जे जति नेपाली जनतासँग सम्बन्धित डेटाहरू छन् त्यो सबै त ट्रान्सफर हुने भयो, जाने भयो।
भारतमा जाने भयो।
यो त वास्तवमा के भने नेपाली जनताको स्वतन्त्रता सुरक्षा र राष्ट्रको स्वतन्त्रता सुरक्षाको विषय हो यो। त यस्तो कुरा आउँदा पनि कुनै प्रतिक्रिया छैन, सरकारको तर्फबाट कुनै प्रतिक्रिया छैन।
किन यस्तो यस्तो सरकार निरीह भएर हो कि र चाहेको के हो सरकारले?
अनि यिनीहरू होइन, यिनीहरू चाहिँ अब विदेशमुखी भएकोले नेपाली जनताको समर्थनले भन्दा पनि विदेशीहरूकै आड भरोसाले सरकारमा पुग्ने र सरकारमा टिक्ने यिनीहरूको मनसाय भएकोले, यिनीहरूको विचार, यिनीहरूको नीति त्यस्तो रहेकोले गर्दा उनीहरूको विरोध गर्यो भने सत्ताबाट ढल्ने कुरा छिटै होला कि भन्ने डरले पनि उनीहरू बोल्दैनन्। नभए त यी त अत्यन्त गम्भीर कुरो हो नि त होइन, नेपाली जनताको सबै।
भनेपछि विदेशीले सरकार बनाइदिन्छ। अब विदेशी भन्नाले अझै भारतको बढी प्रभाव रहन्छ, यो सबैले भनिराख्नु भएको छ, तपाईँले पनि भन्नुभएको हुन्छ। अब भारतको विरुद्धमा बोल्यो भने चाहिँ यो सरकार ढल्छ भनेर सरकारको कोही पनि नबोल्या अहिले
त्यो उनीहरूलाई रिझाउने प्रवृत्ति छ होइन, उनीहरूलाई रिझाएर टिकिरहने एउटा प्रवृत्ति छ स्वार्थको लागि राष्ट्रको हित पनि उनीहरूले तिलाञ्जली दिइरहेका छन्।
आफ्नो व्यक्तिगत स्वार्थको लागि।
अब त्यो नभएर अब अर्थतन्त्रको त्यही बेहाल छ होइन, अब कुनै अर्थतन्त्र सुध्रिएको छैन, अब ऋण पनि झन् बढेको छ अहिले 25बाट 26 खर्ब पुगिसक्यो होइन।
ऋण बढेकै छ सङ्घीयताको लागि।
अनि अब विदेशबाट चाहिँ कसरी खेलिएको थियो भन्ने कुरा डोनाल्ड ट्रम्पले जुन युएसएआइडीबाट दिएका सहयोगहरूलाई निलम्बन गर्ने क्रममा, त्यो युएसएआइडीलाई खारिज गर्ने क्रममा त्यसबाट कस्ता कस्ता खराब कुराको निम्ति चाहिँ विदेशमा पैसा जाँदो रहेछ, नेपालमा पनि कस्ता खराब कुराको निम्ति गयो भन्ने कुरा पनि आयो। जस्तै नेपालमा अब भनौँ दसौँ लाख डलर चाहिँ धर्म परिवर्तनको निम्ति, यहाँ नास्तिकता फैलाउनको निम्ति आएको, यो सङ्घीयता ल्याउनको निम्ति आएको होइन बजेट, त्यसको लागि उनीहरूले यसरी पठाएको।
सङ्घीयता चलाउनुको लागि बजेट छुट्टै।
अनि यस्ता यस्ता जुन कुराहरू छन्, यो यसले त के भने हाम्रोमा भएका कि कति परिवारहरू चाहिँ विदेशीहरूद्वारा फन्डेड, विदेशीबाट चाहिँ विदेशी पैसाबाट प्रेरित भएर आएका होइन, उनीहरू विदेशी पैसाले सपोर्ट गरेका कुराहरू देखियो र यी हाम्रा पनि विदेशीहरूले यसरी थोपरेका कुराहरू हाम्रा जनताको निम्ति कति उपयोगी होलान् अझ सबैले भनौँ न सोच्ने बेला आयो नि त होइन, यी विषय कति उपयोगी होलान् भन्ने मान्छेले त पहिलेदेखि नै शङ्का र विरोध भइरहेको छ। झन् साँच्चै नै उनीहरूले यति लगानी गरेर ल्याएको हुनाले त यो त साँच्चै नै खराब रहेछ, यो विदेशीले हामीमाथि थोपरेको रहेछ भनेर त नेपाली जनताले त झन् बुझ्ने स्थिति आयो होइन। त्यसले गर्दा त्यस्ता कुरामा यिनै दलहरूले अघिल्लोचोटि यिनीहरूलाई लिएका हुन् होइन। अहिले पनि अब त्यही विदेशी फन्डबाट नै उनीहरू परिचालित हुन खोजिरहेका छन्। अब त्यसले गर्दा पनि विदेश सरकारको, नेपाल सरकारको विदेश आश्रित चरित्र भण्डाफोर जति हुन्छ उति नेपाली जनता यो सरकारप्रति असन्तुष्ट र आक्रोशित हुन्छन्। त यस्ता यस्ता विरोधहरूले पनि यो घेरिएको छ यो सरकार होइन। त्यसले गर्दा अब उनीहरूकै यस्तो किसिमको विरोधले गर्दा अब नेपाली काङ्ग्रेसभित्र पनि यसले असर गरेको छ। त्यहाँ यो यस्तो सरकारलाई कति सपोर्ट गर्ने नगर्ने भन्ने पनि कुरा भएको हुनाले अब उनीहरू यसलाई सपोर्ट गर्ने सङ्ख्या पर्याप्तै देखिए पनि यो सङ्ख्या एकीकृत रहेन भने त, सङ्ख्या भाँडियो भने त अब त्यसले पनि सरकार चाहिँ ढल्ने स्थिति बन्छ। त्यही कारणले जनविरोधी काम र राष्ट्रविरोधी काम जति यो सरकारबाट हुन्छ त्यति नै यो सरकारको भविष्य चाहिँ अनिश्चित रहन्छ, यसको ढल्ने खतरा बढ्छ होइन। त यो यस्तो स्थितिबाट गुज्रेको हुनाले देशमा हुनुपर्ने स्थिरता पनि छैन, आर्थिक विकास पनि छैन, जनता ढुक्क मानेर बस्ने अवस्था पनि छैन होइन। र यही बिचमा बाह्य शक्तिहरूको गतिविधि त देखिहाल्नुभयो होइन। विदेशीहरूले पनि जस्तो अमेरिकाले अब नयाँ रिपब्लिकन राष्ट्रपति आइसकेपछि जनवरी 20 पछि उनले विश्वमा एउटा नयाँ नीति लिएको देखिन्छ। उनले जस्तो भनौँ त विश्लेषण गरेर हेर्दा के भने अमेरिका एउटा ठुलो ऋणमा परेको हुनाले अब अहिलेको डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टीले अमेरिकालाई महान बनाउने, मेक अमेरिका ग्रेट अगेन भनेर उसले नीति लिएको छ, अमेरिका फर्स्टको नीति लिएको छ। अब यस्तोमा अब ऋण चाहिँ त्यति धेरै गएको हुनाले विश्वका 150 बढी भन्ने ठाउँमा उसले सैनिक अड्डाहरूमा पैसा खर्च गर्नु परेको छ, रुस युक्रेन युद्धमा पैसा खर्च गरेको छ उसले होइन, मिडल इस्टमा खर्च गरेको छ, अरू मुलुकका युद्धमा पनि खर्च गरेको छ। उसलाई यो नेपाल अमेरिकालाई फेरि महान बनाउनको निम्ति उसलाई फन्डको अभाव भइरहेको छ। त यो फन्डको अभाव भएको हुनाले उसले फन्ड कसरी बटुल्ने, त्यसको निम्ति अमेरिकाले चाहिँ यस्तो युक्रेनलाई पनि भन्यो, मैले सहयोग गर्ने भने तिमीले चाहिँ आफ्नो चाहिँ बहुमूल्य
केही बुझाउनु पर्छ।
दुर्लभ खानी खनिजहरू मलाई देऊ, उसले त्यो माग गरेको छ। ग्रिनल्यान्डलाई कब्जा गर्छु, किनभने ग्रिनल्यान्ड चाहिँ त्यो डेनमार्कको अधीनमा रहेको भने उसकोमा रहेको ठुलो दुई तिहाईभन्दा बढी भाग त्यहाँ पपुलेटेड छैन, त्यो खाली छ, हिमाच्छादित क्षेत्र छ। त्यहाँ धेरै खानी खनिजहरू भएको हुनाले त्यसलाई ल्याएर त्यो खानी खनिजहरू उत्खनन गरेर पैसा कमाउने उसको विचार, क्यानाडालाई आफूमा मिलाउने उसको विचार, भएन गाजा स्ट्रिपको त्यो जुन गाजा क्षेत्र छ प्यालेस्टाइनको, त्यहाँबाट उनीहरूलाई हटाएर त्यो अमेरिकाले त्यसलाई म चलाउँछु भनिरहेको छ होइन। त्यसको अर्थ पनि के हो भने त्यो गाजामा पनि धेरै खानी खनिजहरू छन् अरे, पहिलेको अध्ययनले बताएको। त्यहाँबाट पहिलो कुरो त इजरायल चाहिँ प्यालेस्टाइनीहरूलाई त्यो गाजा क्षेत्रबाट बाहिर हटाउने, ऊ छिमेकीको रूपमा प्यालेस्टाइन राज्य नरहोस् भन्ने उसको भएकोले उसले नेतन्याहुको प्यालेस्टाइनको त्यो इजरायलको प्रधानमन्त्रीको त्यस्तो नीति रहेकोले त्यो नीतिलाई सघाउनको निम्ति अमेरिकाले म त्यसलाई म सञ्चालन गर्छु, त्यहाँबाट प्यालेस्टाइनीहरू कोही जोर्डनमा जाऊ कोही इजिप्टमा जाऊ भनेर उसले दबाब दिइरहेको छ। यद्यपि जोर्डन इजिप्टले त्यसलाई स्वीकार गरेका छैनन् होइन। र त्यहाँ पनि त्यो गर्नुको पछाडि पनि यसको एउटा ठुलो मकसद चाहिँ त्यहाँको खानी खनिजको दोहन गर्ने हो होइन। किन अमेरिकामा यो एकापट्टि यसरी अमेरिकाले खास गरी डोनाल्ड ट्रम्पले जनवरी 20 पछि विस्तारवादी नीति अपनाए, ग्रिनल्यान्ड खाने, क्यानाडा लिने, पानामा नहर कन्ट्रोलमा ल्याउने, गाजा स्ट्रिप कन्ट्रोलमा ल्याउने, यसका यी नीतिहरू त्यो उसको फन्ड जम्मा गर्ने कुरा देखिन्छ। त्यसो कुरा अब उसले चाहिँ अरू कहाँ कुन कुन ठाउँमा फजुल खर्च भइरहेको छ, अब ट्रम्पको नीति अन्तर्गत कहाँ कहाँ फजुल खर्च भइरहेको छ, ती फजुल खर्चलाई पनि रोक्ने र त्यसलाई चाहिँ उसले भनेको भने अमेरिकालाई फेरि महान बनाउने काममा लगाउने भन्ने उद्देश्यले त्यो काम भएको देखिन्छ। अनि उसलाई फन्डको अभाव भएकोले उसले युएसएआइडी मार्फत भएको जुन खर्च भइरहेको छ वार्षिक उसको बजेटको 1% भन्दा बढी त्यो युएसएआइडीबाट खर्च भइरहेको छ तेस्रो विश्व मुलुकमा, विकसित मुलुकहरूमा, त्यहाँ धेरै धर्म परिवर्तनको निम्ति, त्यहाँ राज्य विप्लवको निम्ति होइन। अब त्यसपछि यो यस्तै भनौँ न, अब उनीहरूले समलिङ्गी विवाहको निम्ति होइन आदि विभिन्न नाउँमा जो चाहिँ ट्रम्प सहमत छैनन् त्यस्ता कुराको निम्ति जुन खर्च भइरहेको छ, यस्ता भनौँ वाहियात कुरामा भएको खर्चलाई कटौती गरेर म आफ्नो प्रोजेक्टमा लगाउँछु भन्ने उद्देश्यले उनले त्यो गरेको हो। र उनले त्यो उद्देश्यले उनले आफ्नोमा अमेरिकालाई फेरि महान बनाउने योजनामा फन्ड लगाउनको निम्ति फन्ड कलेक्सन गरेको भए पनि त हाम्रो नेपाली जनता अथवा विश्वका अरू मुलुकको जनतालाई राम्रो होस् भनेर त्यो गरेको होइन। तर उसको आफ्नो फन्डको आवश्यकताले त्यो गर्दा पनि कैयौँ गलत कुराहरू भण्डाफोर भए। अमेरिकाले यस्तो यस्तो पनि गरेछ र हाम्रोमा यसरी उसले आफ्नो आर्थिक शक्ति, उसको सौम्य शक्ति, उसको नरम शक्तिलाई हामीलाई गुलाम बनाउन यसरी दुरुपयोग गरेछ भन्ने कुरा चाहिँ विश्व जनतालाई थाहा भयो नि त होइन। त एउटा पाटो यो रह्यो भने अर्को पाटो के भने धनी मुलुक भएकोले अरू विकासशील मुलुकलाई सहयोग गर्ने उसको कर्तव्य पनि हो, तर त्यो कर्तव्यबाट ऊ च्युत भएको छ होइन। उसले मौसम परिवर्तन सम्बन्धी कुरामा पेरिस एग्रिमेन्टको बाट ऊ बाहिर हटेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट त्यहाँ सहयोग नगर्ने भनेर बाहिर निस्केको छ। यसरी मानव जातिको भलाइको निम्ति गरिने ठाउँबाट पनि उसले हात झिकेको छ। अब यस्ता
भनेपछि नेपालमा अब यही कुराहरूलाई जोडेर हेर्ने हो भने नेपालमा पनि एमसिसीबाट पछाडि हटेको छ, युएसएडबाट त्यत्रो पैसा आउँदो रहेछ, हुन त कहाँ लगानी हुन्थ्यो थाहा छैन, तर पनि त्यत्रो पैसा लगानी हुँदो रहेछ, त्यो छैन। एमसिसीबाट, एमसिसी त झन् चिनको विरोधमा आएको हो भन्थे, अब त्यो चाहिँ ऊ ब्याक हुँदैछ। के उसले अब नेपाल जसरी सबै तपाईँहरूले पनि विश्लेषण गर्नुहुन्थ्यो, नेपाललाई केन्द्रबिन्दु बनाएर चिनलाई भारतलाई हेर्न खोज्छ उसले, यहाँबाट निगरानी गर्छ भने जस्तो, अब उसले यो अमेरिकाले चाहिँ एमसिसीबाट पनि पछाडि हट्यो, युएसएडबाट पनि पछाडि हट्यो भने कि अब नेपालमा अमेरिकाको प्रभाव कम हुने र चिनलाई हेर्ने दृष्टिकोण यहाँबाट फरक हुने हो?
होइन, त्यस्तो होइन। अहिले मैले अघि नै भने उसले यो सबै गरेको सबभन्दा पहिले make America great again, America first नीतिलाई कार्यान्वयन गर्न उसलाई फन्डको अभाव भएकोले अब विस्तारवादी नीति लिएर विभिन्न जग्गा क्षेत्रहरू कब्जा गरेर फन्ड बढाउने कि अब फजुल खर्चहरू घटाएर फन्ड बढाउने, अथवा भोलि त्यो कुरा विस्तारित गरेर अब डोनाल्ड ट्रम्पले विश्वमा 150 भन्दा बढी ठाउँमा उनीहरूले आफ्ना सैनिक अखडाहरू राखेका छन्, तीमध्ये कतिलाई बाट हात झिक्ने, जस्तो एउटा चर्चा चल्दैछ नाटोमा पनि मैले अमेरिकाले किन धेरै खर्च गर्ने भनिरहेकोले त्यहाँबाट पनि हात झिक्ने जस्ता यो सबै विश्व जनतामा कति राम्रो प्रभाव पर्ला अथवा कति नराम्रो प्रभाव पर्ला भन्ने सोचेर भन्दा पनि उसलाई त्यो अमेरिकालाई फेरि महान बनाउने योजनामा उसलाई फन्डको कमी भएकोले त्यो फन्ड को आपूर्तिको निम्ति उसले यी कामहरू गरेका छन्। यस्ता कामहरूले विश्व बाह्य अमेरिका बाहिर कैयौँ राम्रो प्रभाव पनि भएको छ, जस्तो कि कैयौँ खराब पनि भएको छ। जस्तो मानवोपयोगी चिजहरूमा जुन सहयोग गएको थियो होइन, अब जस्तो काहीँ खाद्यान्न सहयोगमा होला, स्वास्थ्य सहयोगमा होला, इमर्जेन्सी सहयोगहरूमा जहाँ विभिन्न ठाउँमा गएका थिए होला, त्यस्तो ठाउँबाट आएको फन्ड फिर्ता भएकोले अब तेस्रो विश्वको मुलुकलाई नोक्सान अप्ठ्यारो हुन्छ होइन। उनीहरूको आफ्नो फन्ड छैन, उसले लिएपछि त्यो हिजो त्यसले आपूर्ति गरिरहेको सुविधा खोसिन्छ होइन, नोक्सान हुन्छ, फाइदा हुँदैन। तर के भने धेरै पैसाको ठुलो हिस्सा चाहिँ विभिन्न मुलुकमा चाहिँ आन्तरिक मामलामा हस्तक्षेप गर्नको निम्ति उसले पठाएको कुरो पनि देखियो। अब त्यस्ता कुराहरू रोकियो भने चाहिँ अब हामी जस्ता मुलुकको लागि राम्रो पनि हुन्छ। जस्तो यहाँ त्यो फन्डबाट युएसएआइडीबाट यहाँ नेपालको उसमा 300 भन्दा बढी एनजिओहरू र कन्सल्टेन्सीहरू नेपालमा परिचालित छन् अरे। अब सरकारको पनि 20-22वटा प्रोजेक्टहरू सरकारले पाएको अनुदानबाट, युएसएआइडीबाट पाएको अनुदानबाट सञ्चालित छन् अरे, तिनीहरू रोकिए नि त। त्यसले गर्दा यहाँ कैयौँ को को मान्छेहरूले चाहिँ अमेरिकाको फन्ड प्रयोग गरेर यहाँ नेपाली जनतामा भाँडभैलो मचाउनको निम्ति काम गरेका थिए, त्यो पनि एक्सपोज हुने भयो, हामीले चिन्नै पऱ्यौँ, देख्नै पऱ्यौँ, यो त राम्रो भयो। त्यो यस्ता गलत काम गर्न, नेपालमा धर्म परिवर्तन गर्न, नेपालमा अनि जातीय असहिष्णुता बढाउन होइन, अरू विभिन्न किसिमका गन्जागोल फैलाउनको निम्ति उनीहरूले जुन प्रयोग गरिरहेका थिए, अब यही यहाँ नेपालमा सङ्घीयता थोपर्नको निम्ति पनि उनीहरूले जुन प्रयोग गरिरहेका छन्, यसबाट नेपाली जनतालाई थाहा हुन्छ कि यो विदेशबाट आरोपित, विदेशबाट लादिएका यी कुराहरू चाहिँ हाम्रो हितमा छैनन्, त्यही कारण विदेशबाट लादिएका कुरालाई हामी फ्याँक्छौँ भनेर जनतालाई उठ्नु पनि सजिलो भयो नि त। गलत मान्छेहरू चिन्ने, विदेशी पैसाले राष्ट्रविरोधी गतिविधि गर्ने मान्छेहरू चिन्ने, विदेशी पैसाबाट यहाँ नचाहिँदो नचाहिँदो काम गर्ने मान्छेहरू पनि चिनिए होइन। अब त्यो यस्तो हुँदाखेरि अब जनताले अमेरिकाद्वारा भएका गलत कुरालाई चिनेपछि तिनीहरूको विरोधमा उठ्ने जनताको भनौँ न चेतना होइन, जनताको उत्साहमा त्यसले वृद्धि गर्छ। एकापट्टि यो राम्रो कुरा भइरहेको छ भने जहाँसम्म एमसिसीको कुरा छ, यी सबै रोकेको कुरा त रोकेको 3 महिना 90 दिनपछि यो अहिलेको डोनाल्ड ट्रम्पको सरकारले यी सबै जुन उनीहरूको युएसएआइडी मार्फत अरू क्षेत्रबाट भएका जुन सहयोगहरू छन् तिनीहरूको इम्प्याक्ट स्टडी गरेर उसले भन्छ अमेरिकाको हितमा नभएका, अहितमा भएका, फजुल खर्ची भएका कुराहरूलाई रोक्ने र अरू अमेरिकालाई मद्दत गर्ने, अमेरिकाको हितमा भएकालाई चाहिँ म कायम राख्छु भन्ने कुरो हुनाले अब यसरी खारिज गरेका मध्ये कति चाहिँ आउने हो, कति चाहिँलाई उसले कायम राख्ने हो, कतिलाई चाहिँ उसले निरन्तर खारिज गरिरहने हो, त्यो 30 दिन 90 दिनपछि त्यो हेरिनेछ। तर एउटा कुरा के निश्चित भने अब यो युएसएआइडी भन्ने चाहिँ रहँदैन, यसलाई चाहिँ उसले युएसएआइडीलाई हटाइसकेको, कर्मचारीलाई निकालिसकेको हुनाले अर्को संयन्त्र बन्ला, उसले चाहिँ सहयोग दिने अरू नीतिहरू बन्लान्। अब कस्ता नीति बन्लान् त्यो त भविष्यले नै बताउला होइन, अरू नीतिहरू बन्लान्, अर्को संयन्त्र बन्ला र अर्को ढङ्गले सहयोग जाला। अब त्यसमा पनि अहिलेका जस्तै अपारदर्शी कुराहरू, गलत ठाउँमा सहयोग गर्ने कुराहरू तब पनि आउलान्, तर के केमा आउलान् भन्ने कुरा चाहिँ अहिले हामीले अनुमान गरौँला, तर अहिले भन्न सकिन्न। तर उनीहरूले आफ्नो आवश्यकताले युएसएआइडीको यो संस्थालाई उनीहरूले निलम भने खारेज गरेर त्यो एडलाई चाहिँ अहिले स्थगन गरेका छन्, दिने सहयोग स्थगन भएको छ र 90 दिनपछि मात्रै त्यसको निर्णय हुन्छ। यो उनीहरूको आवश्यकताले गरे, फजुल खर्ची हटाउने आवश्यकताले। तर यसबाट हामीलाई पनि केही फाइदा भएको छ र केही जो जरुरी जुन आउनुपर्ने अब सरकारकै माध्यमबाट मात्रै आओस् भन्ने आवाज र माग चाहिँ भनौँ प्रमुख भएर उठ्नेछ। के यहाँ अधिकांश त के भने उसको अमेरिकाले दिने अनुदानहरू उसले आफ्नो आइएनजिओहरू मार्फत पठाउने र यहाँका एनजिओहरू मार्फत आउने र थोरै 10% मात्रै नेपाल सरकारको बजेटमा आउने, अरू त्यो 90% चाहिँ यो उनीहरूको एनजिओहरू मार्फत यहाँको एनजिओमा मार्फत जाने हुनाले तिनीहरू चाहिँ पारदर्शी खर्च पनि भएनन् र ती उपयोगी खर्च पनि भएनन्। यहाँ नचाहिँदो नचाहिँदो काम गर्न, धर्म परिवर्तन गर्न, यहाँ जातिहरूको बिचमा मानिसहरूको बिचमा द्वन्द्व बढाउन, गलत कुरालाई थोपर्नको निम्ति ती कुराहरू प्रयोग भइरहेको हुनाले ती माध्यमबाट जस्तो एमसिसीबाटै भन्नुहुन्छ भने होइन, यस्तो भएको हुनाले त्यसलाई दुवै पाटोलाई हेर्नुपर्छ र त्यो सकारात्मक पाटोलाई हामीले बुझ्नुपर्छ। जहाँसम्म एमसिसी चाहिँ उनीहरूले हेर्नु न यो हिन्द प्रशान्त रणनीतिको अङ्गको रूपमा त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनका यी प्रोजेक्टहरू हुन् भनेर अमेरिकी सरकारले नै हिजो भनेको, अमेरिकी मन्त्रीहरूले नै। र अहिले चाहिँ अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसन विस्तारमा दुईवटा सडक र हाई टेन्सन लाइन, सडक स्तर उन्नति र हाई टेन्सन लाइनको निर्माण गर्ने नाउँमा जुन उनीहरूले 500 मिलियन डलर, नेपालले 163 मिलियन डलर खर्च गरेर जुन लागेको छ, पछि 100 मिलियन जति फेरि थपिदिएको छ होइन। त यस्तो जुन भइरहेको छ त यो यसलाई पनि अब उनीहरूको रणनीतिक आवश्यकता भएकोले उनीहरूले कायम राख्न पनि सक्छन् होइन। उनीहरूले उनीहरूको आफ्नो रणनीतिक इन्ट्रेस्टमा मिल खाने हुनाले राख्न पनि सक्लान्। अब नराख्ने कुरा बढी छ, एमसिसी राख्न पनि सक्लान्। तर मलाई के लाग्छ भने यही स्थितिमा अब राख्छन् नराख्छन् भने पनि यसरी उसले चाहिँ जुन दिएको अनुदान पनि यसरी रोकेर त्यसलाई महँगो बनाउने जुन काम भइरहेको छ, यस्ता कुरालाई हेरेर जे हुनु भयो भयो भनेर यो सरकारले त्यसलाई क्यान्सल गरे पनि हुने हो होइन। अब पछि 90 दिनपछि अमेरिकी सरकारले नै क्यान्सल गर्न पनि सक्ला होइन, अथवा चालु राख्न पनि सक्ला। तर यसरी चाहिँ टाइम टु टाइम चाहिँ उनीहरूले यसरी संसदबाट पास गराएर पनि त्यो प्रोजेक्टलाई उनीहरूले स्थगन गराउँछन् भने त त्यो भोलि पनि यस्तै हुँदैन भन्ने त कुनै ठेगान रहेन। किनभने यस्ता कुराहरूलाई भनौँ न यो भनौँ न छातीमाथि तरवार झुन्ड्याएर सुते जस्तो भयो क्या, कुनै पनि बेला त्यो तरवार खसेर छाती चिर्ने भयो नि त, रोपिने भयो। त्यस्तो भएको हुनाले यस्ता अनिश्चित भविष्य भएका यस्ता परियोजनाहरू लिने कुरा पनि छैन। यो वास्तवमा राष्ट्रको अहितमा पनि हो। यो विकास निर्माणको नाउँमा उनीहरूले आफ्नो राजनीतिक स्ट्राटेजी पुरा गर्नको निम्ति ल्याएको हो र यो चाहिँ जुन परियोजनाको सम्झौतालाई उनीहरूले संसदबाट पारित गरेर त्यसलाई कानुनको स्तरमा बढाएको र भोलि त्यो सम्झौताका नीतिहरू र नेपालको संविधान कानुन बाजे भने ती सम्झौताका कुराहरू नै लागू हुन्छन्, नेपालको संविधान कानुन लागू हुँदैन होइन। त्यसरी नेपाललाई नव औपनिवेशीकरण गर्ने उद्देश्यबाट आएको त्यो कुरा यो सुनौलो अवसरमा आँट गरेर सरकारले खारिज गरेदेखि हुन्थ्यो होइन, यो एउटा राम्रो कुरा हुन्थ्यो। त्यो के गर्न त्यो त्यही यो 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 नेपालीहरूले विरोध गर्दा गर्दै संसदबाट पनि सम्झौतालाई पास गरेर त्यसलाई कानुनको हैसियत दिएर नेपाललाई अमेरिकाको उपनिवेश जस्तो बनाउने, अमेरिकी कानुन अन्तर्गत नेपाललाई सञ्चालन गर्ने जस्तो, एमसिसी सञ्चालन गरेर नेपाललाई सञ्चालन गर्ने जस्तो जुन काम भइरहेको छ, यो गलत कुरालाई रोक्नको निम्ति यही मौकाको उपयोग गरेर यसलाई खारिज गरे पनि हुने हो। नेपाल सरकारले गर्ने आँट गरोस् होइन। अब 90 दिनपछि यसलाई जारी नगर्न पनि सक्छ, यो अहिलेको सरकारले गर्न पनि सक्छ होइन। अब तर पनि अब 3 महिना चाहिँ यसलाई स्थगन गरेपछि यसको प्रोसेसहरू रोकिन्छन्, यसको निर्माणको अवधि तन्केर 1-1.5 वर्ष टाढा जान्छ, झन् यो महँगो पनि हुन्छ होइन। त यस्तो भएकोले चाहिँ यी कुराहरूलाई उठाउँदै यसलाई क्यान्सल गर्नेतर्फ नेपाल जानु राम्रो कुरा हो होइन। र अरू उसले हामी धेरै मान्छेलाई मैले पनि प्रतिक्रिया सुने, डोनाल्ड ट्रम्पले युएसएआइडीको जुन सहयोग छ त्यो सहयोगको चरित्र, त्यसका काम, त्यसको उद्देश्यहरूलाई चाहिँ भण्डाफोर गरिदिएर राम्रो गरो होइन, यहाँका गलत मान्छेहरू चिन्न सकियो, उनीहरूको गलत कामहरूलाई बुझ्न सकियो भनेर धेरै मान्छेहरू चाहिँ डोनाल्ड ट्रम्पको यो कामबाट खुसी पनि भएका छन् होइन। त्यो खुसी हुने पाटो पनि छ। यी समग्रमा 90 दिनपछि कसरी जाने हो भनेर हामी बुझ्न सक्नेछौँ। त यस्ता यस्ता जिम्मेदारीहरू, यस्ता यस्ता जटिलताहरू, यस्ता यस्ता विरोधहरूबाट घेरिएको यो सरकारले देशलाई सही ढङ्गले अगाडि लान सकिरहेको छैन। त्यसकारण यो 72 सालको संविधान पछिका परिवर्तनहरूले देशलाई फाइदा गरेन, भलो गरेन, गणतन्त्रले, सङ्घीयताले, धर्मनिरपेक्षताले, त्यसले लिएका अरू कैयौँ व्यवस्थाले उचित गरेन। हाम्रो मुलुकको स्वतन्त्रता सार्वभौम सत्ता चाहिँ दिन पर दिन विदेशीको पोल्टामा गयो, झन् देशमा झन् गरिबी, महँगी, बेरोजगारी यी शासकहरूले बढाए भनेर जुन ढङ्गको एउटा विरोध भइरहेको छ, त यो विरोधमा धेरै समूहहरू आइरहेका छन्। तर पनि विरोधमा जानेहरूले आफू एकजुट भएर अहिलेको यो गलत परिपाटीको विकल्प के हुन सक्छ भन्ने विकल्प अगाडि ल्याइरहेको छैनन्। भर्खरै यो फागुन 7 गतेको अवसरमा राजा ज्ञानेन्द्र शाहबाट जुन एउटा वक्तव्य आएको छ त्यसमा देशको वर्तमान चरित्रको अवस्थाको ठिकै चित्रण गरेको जस्तो देखिन्छ र यो देश चाहिँ देशको स्वतन्त्रता सार्वभौमसत्ता समाप्त हुन दिशामा बढिरहेको हुनाले त्यसलाई रोक्नको निम्ति जनताहरू अगाडि बढ्नु आवश्यक छ। म पनि यस काममा अगाडि बढ्छु, हामी मिलेर देश जगाउँ भन्ने कुरा आएको हुनाले अब यस्तो राजाको यस्तो भनाइबाट पनि प्रभावित भएर अब राजाको विचारलाई आफ्नो नीति मान्नेहरू पनि एकजुट भएर अगाडि बढे र अब भइरहेका 72 सालको संविधानपछि भइरहेका गलत कुराको विरुद्धमा उठेका अरूहरू पनि सशक्त ढङ्गले बढ्यो भने मात्रै, एउटा योजनाबद्ध ढङ्गले अगाडि बढे भने मात्रै एउटा देशले निकास पाउन सक्ला भन्ने देखिन्छ। त यस दिशामा देशवासीहरूको ध्यान जाओस् भन्ने म यो भर्खरै बितेको यो फागुन 7 गते प्रजातन्त्र दिवसको सन्दर्भमा पारेर यो कुरा पनि म स्मरण गराउन चाहन्छु।
हवस् त, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
त्यही अब अहिले जुन ढङ्गले अहिले देशमा एउटा परिवर्तनको आवश्यकता देखिएको छ, त्यो परिवर्तनलाई बुझेर यी ठुला दलहरूले आफूलाई त्यस अनुकूल बनाउने नबनाउने कुरा एकदम स्पष्ट भइरहेको हुनाले सबै देशभक्तहरू मिलेर साझा काजा कार्यक्रम बनाएर देशमा यो देशको यो आन्तरिक रूपले अधोगमन र बाह्य रूपले हस्तक्षेपमा परेको खाडलबाट देशलाई मुक्त गर्ने एउटा अभियान देशभक्तहरूले सञ्चालन गर्न सकुन्, त्यसले एउटा निकास दिन सकोस्, त्यसको निम्ति तपाईँको ड्रागन मिडियाले पनि भूमिका खेल्न सकोस् भन्ने अपेक्षाको साथमा म आफ्नो कुरालाई टुङ्ग्याउँछु। धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।